विशेष अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय सभा उपाध्यक्ष एवं यस सभा बैठकका विशेष अतिथिज्यूलाई हाम्रो गाउँ सभाको अध्यक्षज्यूको तर्फबाट उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन र सम्पूर्ण साथीहरूलाई सम्मानका साथ उभिदिनु हुन अनुरोध गर्दै त्यसपछि औपचारिक रूपमा अध्यक्षज्यूलाई यो सभा बैठक सञ्चालन भएको घोषणा गर्न अनुरोध गर्छु। धन्यवाद।
बर्दगोरिया गाउँपालिकाको यस ऐतिहासिक 18औं गाउँसभा अधिवेशन उपस्थित विशेष अतिथि एवं राष्ट्रिय सभा उपाध्यक्ष माननीय लीला कुमारी भण्डारीज्यू, प्रमुख प्रशासकीय अधिकृत वडा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, आमन्त्रित बुद्धिजीवी एवं पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई सादर नमस्कार गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आजको 18औं गाउँसभा बैठकको औपचारिक काम कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। अब आगामी आर्थिक 2083-84 को वार्षिक बजेट वक्तव्य तथा आय व्यय विवरण यस गरिमामय सभा समक्ष प्रस्तुतको लागि सभा सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्री मिथुन गौतमजीलाई अनुमति दिँदछु।
लाग्दा लाग्दा त यो पनि त्यहाँ लिनु भाइ ल, पहिला यो गरौँ। के छ किन? एकछिन एकछिन एकछिन। ल भयो, केही छैन त यो त।
Hello hello hello.
सुरु गरौँ है। बर्दगोरिया गाउँपालिका आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य। गाउँपालिकाका वडा अध्यक्ष श्री मिथुन गौतमज्यूबाट मिति 2083 असार 10 गते बुधबारका दिन गाउँसभाको 18औं अधिवेशनमा प्रस्तुत आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य। गाउँसभाका अध्यक्षज्यू, विशेष अतिथि, राष्ट्रिय सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, बुद्धिजीवी, पत्रकार मित्रहरू, नेपालको संविधानको धारा 230 को व्यवस्था बमोजिम प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन अनुरूप गाउँसभामा पेश गरी पारित गराउनु पर्ने तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। सोही कानुनी मर्म र भावनालाई आत्मसात गर्दै यस गरिमामय गाउँसभाको 18औं अधिवेशनमा बर्दगोरिया गाउँपालिकावासीको सुशासन, विकास र समृद्धिको जनआकाङ्क्षालाई सम्बोधन गर्ने गरी तयार पारिएको आगामी आर्थिक वर्ष 2083-84को वार्षिक बजेट तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सँगै लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष तथा न्यायपूर्ण आन्दोलनहरूमा आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारजनमा उच्च सम्मान प्रकट गर्दछु। मुलुकको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता तथा राष्ट्रिय स्वाभिमानको रक्षा गर्दै राष्ट्रिय एकता, लोकतन्त्र, सामाजिक न्याय, समानता, दिगो विकास, सुशासन र समानतामूलक राष्ट्र निर्माणका लागि योगदान पुर्याउनुहुने जनआन्दोलनका घाइते, बेपत्ता नागरिक, नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरूको उच्च योगदानको आदरपूर्वक स्मरण गर्न चाहन्छु।
आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत यो बजेट स्थानीय तहको दोस्रो निर्वाचन पश्चात जनअनुमोदित स्थानीय सरकारका जनप्रतिनिधिहरूको कार्यकालको पाँचौं बजेट हो। यस बजेटको सफल कार्यान्वयनबाट बर्दगोरिया गाउँपालिकाको विकास, सुशासनको सुदृढीकरण, प्रभावकारी सेवा प्रवाह एवं समृद्धिको दिशामा गाउँपालिकावासीले राख्नुभएको भरोसा र चाहना पूरा हुने गरी अटल विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानमा व्यवस्थित स्थानीय तहका एकल तथा साझा अधिकारको सूची, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई केन्द्रमा राखिएको छ। यसका साथै राष्ट्रिय 16औं अद्यावधिक योजना, सुदूरपश्चिम प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, स्थानीय तह योजना तर्जुमा, दिग्दर्शन, दिगो विकास लक्ष्यहरू, गाउँपालिकाबाट समय समयमा जारी भएका नीति तथा कानुन एवं नेपाल सरकार र सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका मार्गदर्शनहरूलाई मुख्य आधारका रूपमा लिएको छ। यस बजेटको महत्त्वपूर्ण प्रक्रियामा मार्गदर्शन गर्नुहुने विभिन्न राजनीतिक दल, राजस्व परामर्श समिति, स्रोत अनुगमन तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा योजना तर्जुमा समिति, सम्पूर्ण विषयगत समितिहरू, कार्यपालिकाका आदरणीय सदस्यहरू एवं विषयगत शाखाहरूको राय सुझावलाई मुख्य आधार बनाइएको छ। साथै निजी तथा सरकारी क्षेत्र, स्थानीय विज्ञ, सामाजिक नागरिक समाज र आम बर्दगोरिया गाउँवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त अमूल्य एवं रचनात्मक सुझावहरूलाई समेत यसमा यथोचित समावेश गरेको छु। उपलब्ध स्रोत र साधनको सीमाभित्र रही आय बमोजिमको वस्तुपरक र प्रभावकारी व्यय गर्ने रणनीतिसहित गाउँपालिकाको समृद्धिको यात्रालाई गति दिन आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमको प्राथमिकताका आधारमा यो बजेट विनियोजन गरिएको बेहोरा यस गरिमामय सभा समक्ष प्रष्ट पार्न चाहन्छु। गाउँसभाका अध्यक्ष महोदय, विशेष अतिथि राष्ट्रिय सभाका उपाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 82-83 को जेठ मसान्तसम्मको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। अब म यस सम्मानित सभा समक्ष चालु आर्थिक वर्ष 82-83 को जेठ मसान्तसम्मको संशोधित आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। संशोधित कुल आय प्राप्ति चालु आर्थिक वर्ष 82-83 को प्रक्षेपित कुल आय 77,69,42,000 मध्ये आर्थिक वर्षको जेठ मसान्तसम्म 56,74,01,440 रुपियाँ प्राप्त भएको छ, जसको विस्तृत वर्गीकरण अनुसार रहेको छ। आन्तरिक स्रोत 2,63,02,312 रुपियाँ, अन्तर सरकारी वित्तीय हस्तान्तरण 44,60,91,731 रुपियाँ, राजस्व बाँडफाँड रु 9,50,07,377 रुपियाँ, सामाजिक सुरक्षातर्फ रु 11,43,34,41,498 रुपियाँ, अघिल्लो आएको मौजात अल्ल्या रु 2,21,65,208 रुपियाँ रहेको छ। संशोधित कुल खर्च स्थिति चालु आर्थिक वर्ष 82-83 को जेठ मसान्तसम्ममा रु 42,98,34,805 रुपियाँ खर्च भएको छ, जुन अनुमानित बजेटको 56% हुन आउँछ। कुल खर्चमध्ये चालुतर्फ खर्च 26,66,40,771 रुपियाँ 70% दरले खर्च भएको छ। चालु खर्चको यस अङ्कमा सामाजिक सुरक्षातर्फ 11,34,41,498 समावेश गरिएको छैन। पुँजीगततर्फ खर्च रु 16,31,94,034 रहेको छ, यो 42% रहेको छ। बजेट प्रणालीका प्रमुख चुनौतीहरू। हाम्रो उपलब्ध सीमित स्रोत र साधन तथा यसको विपरीत बढ्दो जनअपेक्षाका बीच सन्तुलन कायम गर्दै पालिकाको बजेट प्रणालीलाई विश्वसनीय बनाउनु आजको मुख्य चुनौती रहेको छ। राजस्वका सम्भाव्य क्षेत्रहरूको पहिचान गरी गाउँपालिकाको आन्तरिक राजस्वको दायरा फराकिलो बनाउनु र राजस्व चुहावटबाट नियन्त्रण गर्दै आन्तरिक आयमा आत्मनिर्भरता बढाउनु अपरिहार्य देखिएको छ। अर्कोतर्फ नेपाल सरकार एवं सुदूरपश्चिम प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडमा आएको राष्ट्रिय सङ्कुचनका बीच पालिकाका गौरवका र प्राथमिकता प्राप्त योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिन चुनौतीपूर्ण बनेको छ। यसैगरी प्रशासनिक तथा अनुत्पादक प्रकृतिका चालु खर्चलाई वाञ्छित सीमा भित्र कडा रूपमा प्रस्तुत गर्दै विकास निर्माणका लागि पुँजीगत खर्च र विकासको दरलाई बढाउनु उत्तिकै आवश्यक छ। यसका अतिरिक्त सीमित बजेटलाई टुक्रे योजनाहरूमा छरिनबाट रोकी नतिजामूलक र रणनीतिक योजनाहरूमा प्राथमिकरण गर्नु तथा विगतका अधुरा योजनाहरूको सिर्जित दायित्व समयमै फर्च्यौट गर्नु अर्को टटकारो चुनौतीको रूपमा रहेको छ। स्थानीय स्तरमा विनियोजित बजेटको समयबद्ध र पूर्ण कार्यान्वयन सुनिश्चित गर्न प्राविधिक तथा संस्थागत क्षमताको सुदृढीकरण गर्दै आयोजनाहरू समयमा सम्पन्न गराउनु र चालु आर्थिक वर्षको अन्त्यमा हतारमा खर्च गर्ने परिपाटीलाई निरुत्साहित गरी वित्तीय अनुशासन कायम राख्नु आजको प्रमुख आवश्यकता हो। यिनै वित्तीय सीमा, वस्तुस्थितिको गम्भीरता र चुनौतीलाई मनन गर्दै आगामी आर्थिक वर्ष 2083-84 को यो बजेट तर्जुमा गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। गाउँसभाका अध्यक्ष महोदय, विशेष अतिथि राष्ट्रिय सभाका उपाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2083-84 को बजेट उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। ए बजेटका उद्देश्यहरू: शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, पर्यावरण र सरसफाइमा व्यापक सुधार गरी सेवाको गुणस्तरीयतालाई बढाउने तथा यी आधारभूत आवश्यकताहरूमा सबैमूलक र सहज पहुँच सुनिश्चित गर्ने। कृषिको विविधीकरण, आधुनिक प्रविधिको प्रयोग, यन्त्रीकरण, व्यावसायीकरण र उचित बजारीकरणमा जोड दिँदै स्थानीय कृषि उत्पादन बढाउने तथा कृषिमा आधारित लघु र साना उद्योगहरूको प्रवर्धन मार्फत स्थानीय स्तरमै पर्याप्त स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने। गाउँपालिका र मातहतका वडा कार्यालयहरूबाट प्रदान गरिने सार्वजनिक सेवा प्रवाहलाई पूर्ण रूपमा सूचना प्रविधि मैत्री र सेवाग्राहीमुखी बनाई छिटो, छरितो र पारदर्शी सेवाको प्रत्याभूति गर्ने। जथाभावी पूर्वाधार निर्माण गर्ने परिपाटीलाई निरुत्साहित गर्दै विस्तृत अध्ययन र योजनाका आधारमा मात्र दिगो, टिकाउ, वातावरण मैत्री र नागरिकको जीवनस्तर उकास्ने खालका प्रतिफलमुखी भौतिक पूर्वाधार निर्माणमा ध्यान केन्द्रित गर्ने। सुशासनका सूचकहरूलाई सुदृढ गर्दै भ्रष्टाचार मुक्त र उत्तरदायित्व शासन व्यवस्था कायम गर्ने तथा महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति र पछाडि पारिएका वर्गको उत्थान मार्फत सामाजिक न्याय र समानतामूलक आर्थिक समृद्धि हासिल गर्ने। गाउँपालिकाभित्र रहेका प्राकृतिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं प्रवर्धन गरी बर्दगोरियालाई आन्तरिक तथा बाहिरी पर्यटनको केन्द्रका रूपमा विकास गर्ने र स्थानीय प्राकृतिक स्रोतको दिगो उपयोगबाट आन्तरिक आय सुदृढ गर्ने। जलवायु परिवर्तनले सिर्जना गरेका चुनौतीहरूको सामना गर्न स्थानीय स्तरमा अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्ने, पर्यावरण संरक्षण गर्ने र सम्भावित विपद, बाढी, डुबान, आगलागी आदिको पूर्व तयारी, प्रतिकार्य तथा दिगो व्यवस्थापनका लागि संस्थागत क्षमता विकास गर्ने। स्थानीय युवाहरूको सिप, क्षमता र ऊर्जालाई गाउँपालिकाको विकासमा परिचालन गर्न प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिने र खेलकुद पूर्वाधारको विकास गर्दै युवाहरूलाई दुर्व्यसनमुक्त, अनुशासित र उत्पादनशील नागरिकका रूपमा स्थापित गर्ने। 3.2 बजेटका प्राथमिकरणहरू। सामुदायिक विद्यालयहरूको भौतिक तथा डिजिटल पूर्वाधार सुधार, गुणस्तरीय एवं जीवन उपयोगी प्राविधिक शिक्षामा जोड, सर्वसुलभ तथा भरपर्दो स्वास्थ्य सेवाको ग्यारेन्टी र प्रत्येक घरधुरीमा स्वच्छ खानेपानी तथा पूर्ण सरसफाइको उपलब्धता। गाउँपालिकाका गौरवका योजना र रणनीतिक सडकहरूको स्तर उन्नति, योजनाबद्ध सहरीकरण, वातावरणीय सन्तुलनका लागि हरित पूर्वाधार निर्माण, जैविक विविधताको संरक्षण र सम्भावित विपद, बाढी, डुबान, कटान आदिको अकल्पनीय तथा दीर्घकालीन व्यवस्थापन र पूर्व तयारी। कृषिको विविधीकरण, यन्त्रीकरण र आधुनिक भण्डारण, शीत भण्डारको व्यवस्था, रैथाने बालीको संरक्षण, स्थानीय पर्यटन क्षेत्रको पहिचान, प्रवर्धन एवं पूर्वाधार विकास र उत्पादनशील क्षेत्रमा सहकारीको पहिचान। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक एवं सीमान्तकृत समुदायको अधिकार संरक्षण, सिपमूलक तालिम मार्फत आर्थिक आत्मनिर्भरता, नेतृत्व विकास र सम्मानजनक जीवनयापनका लागि विशेष संरक्षण कार्यक्रम लागू गरिनेछ। गाउँपालिका र वडा स्तरका सेवाहरूमा पूर्ण प्रविधि मैत्री बनाउने, सार्वजनिक निकायहरूमा पारदर्शिता, जवाबदेहिता र सदाचारिताको प्रवर्धन, नागरिक सन्तुष्टिको अभिवृद्धि र लक्षित उद्यमशीलता मार्फत गरिबी निवारण। स्थानीय युवाहरूको ऊर्जा र क्षमतालाई गाउँको विकासमा जोड्न स्वरोजगार कार्यक्रमको सञ्चालन, नवप्रवर्धनको प्रोत्साहन र कुपोषण मुक्त समाज निर्माण गर्ने। गाउँपालिकाका स्तरमा खेलकुदका पूर्वाधारहरू, खेल मैदान, कभर्ड हल आदिको निर्माण तथा स्तर उन्नति, स्थानीय स्तरबाटै प्रतिभावान खेलाडीहरूको पहिचान, प्रशिक्षण र प्रोत्साहनका लागि विभिन्न प्रतियोगिताहरूको आयोजना गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित साना घरेलु तथा मझौला उद्योगको स्थापना र प्रवर्धन, एक वडा एक विशिष्ट उत्पादन नीति मार्फत रोजगारी सिर्जना र राजस्व चुहाट नियन्त्रण गर्दै गाउँपालिकाको आन्तरिक आयको स्रोत र दायरा विस्तार गरिनेछ। 4. बजेट कार्यान्वयन र कार्य सञ्चालन सम्बन्धी नीतिगत सुधारहरू। बस्ती टोल हुँदै वडा स्तरबाट 7 चरणको योजना तर्जुमा प्रक्रिया र प्राथमिकरणका आधारमा माग भई आएका जनताका वास्तविक आवश्यकतासँग जोडिएका योजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने परिपाटी कडाइका साथ लागू गरिनेछ। अल्पसङ्ख्यक समुदाय, दलित, महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका नागरिक, पिछडिएका वर्ग तथा सीमान्तकृत समुदायको हित उत्थान र आर्थिक सबलीकरणका लागि सकारात्मक विभेद र लक्षित बजेटिङको सिद्धान्त अवलम्बन गरी विशेष रूपान्तरणकारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। ठूला तथा रणनीतिक योजनाहरू निर्माण गर्दा विस्तृत परियोजना प्रतिवेदन, DPR, वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, IEE, जग्गाको उपलब्धता र मुआब्जा विवाद निरूपण जस्ता पूर्व तयारीका कार्य पूर्ण रूपमा सम्पन्न गरेर मात्र योजना बैङ्कमा समावेश गरी बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। आयोजनाहरू स्वीकृत गर्दा मध्यमकालीन खर्च संरचनासँग आबद्ध गरी स्रोतको सुनिश्चितता गरेर मात्र खरिद प्रक्रिया अगाडि बढाइने कडा नीति लिइनेछ। आयोजनाको ठेक्का लिई तोकेको समय अगावै म्याद थप नगरी र उच्च गुणस्तरका साथ कार्य सम्पन्न गर्ने निर्माण व्यवसायीहरूलाई सार्वजनिक रूपमा पुरस्कृत गरिनेछ भने सम्झौता उल्लङ्घन गर्ने र कार्य ढिलासुस्ती गर्ने फर्महरूलाई कानुन बमोजिम कडा कारबाही र कालोसूचीको प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकाको दिगो र सन्तुलित विकासका लागि नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार तथा अन्य दात्री एवं गैर सरकारी संस्थाहरूसँग घनिष्ठ समन्वय र सहकार्य गर्दै स्रोतको क्षयीकरण रोक्न कार्यक्रम र बजेटमा हुने दोहोरोपन पूर्ण रूपमा अन्त्य गरिनेछ। प्रस्तुत बजेट तथा कार्यक्रमको चुस्त कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यविधि, निर्देशिका र मापदण्डहरूको तयारी आगामी भाद्र महिनाभित्रै सम्पन्न गरी आयोजना असोज महिनादेखि नै स्वीकृत योजनाहरूको ठेक्का व्यवस्थापन र उपभोक्ता समिति गठनको प्रक्रिया सुरु गरी असारे विकासको परिपाटीलाई निरुत्साहित गरिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने सबै प्रकारका कार्यक्रमहरूको नियमित, आकस्मिक र प्राविधिकमा आधारित अनुगमन गरिनेछ भने गौरवका योजनाहरूको प्रभावकारिता तेस्रो पक्षद्वारा स्वतन्त्र मूल्याङ्कन गराइनेछ। अनुत्पादक, प्रशासनिक एवं इन्धन, बैठक भत्ता, सवारी साधन मर्मत, भ्रमण र सत्कार जस्ता चालु प्रकृतिका खर्चहरूलाई वाञ्छनीय सीमाभित्र कडा रूपमा नियन्त्रण गरी बचत भएको रकम पुँजीगत खर्च र विकास निर्माणको हिस्सा बढाउन उपयोग गरिनेछ। उपभोक्ता समिति वा ठेक्का प्रक्रिया मार्फत कार्यान्वयन हुने प्रत्येक योजनाहरूमा स्थानीय समुदायको रोहबरमा सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र सामाजिक परीक्षण अनिवार्य रूपमा गराएर मात्र भुक्तानी दिने व्यवस्था गरी वित्तीय अनुशासन कायम गरिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व सङ्कलन प्रणालीलाई पूर्ण रूपमा सफ्टवेयरमा आधारित बनाउँदै कर चुहावट हुने क्षेत्रमा कडा निगरानी राखिनेछ र करदाता मैत्री वातावरण सिर्जना गर्न कर सचेतना अभियान सञ्चालन गरिनेछ। गाउँसभाका अध्यक्ष महोदय, विशेष अतिथिज्यू र गाउँसभाका सदस्यज्यूहरू, 5 नम्बर, आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित राजस्व र खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। अब म बर्दगोरिया गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तावित कुल राजस्व र खर्चको अनुमान विवरण यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल आय र व्यय रु 1 करोड 9 लाख 1 अर्ब 9 करोड 21 लाख 15,650 रुपियाँ रहेको छ। अनुमानित बजेट गरिएको छ। कुल आय तथा व्ययको विस्तृत विवरण र स्रोतहरू निम्नअनुसार प्रस्तुत गरिएको छ। 5.1 आयको अनुमान तथा स्रोत व्यवस्थापन। आय प्रतिको स्रोत आन्तरिक आय 3,82,33,800 रुपैयाँ चाहिँ हाम्रो आन्तरिक आय छ। राजस्व बाँडफाँडबाट 11,51,41,000 रहेको छ। अन्तर सरकार वित्तीय हस्तान्तरण नेपाल सरकारबाट 56 करोड 98 लाख रुपियाँ। अन्तर सरकार वित्तीय हस्तान्तरण सुदूरपश्चिम प्रदेशबाट 9 करोड 34 लाख 27 हजार। सहरी आयको अनुमानित नगद मौजदात 7,05,13,850 रुपियाँ रहेको छ। सामाजिक सुरक्षा कार्यक्रममा अनुदान 20 करोड 50 लाख गरेर कुल जम्मा अनुमानित आय 1 अर्ब 7 करोड 21 लाख 15,650 रहेको छ। एकैछिन है, यता अलिकति यो 9 हुनुपर्ने, यता मिस्टेक भएर छ, यो 9 हुनुपर्ने हो, यतापट्टि टाइपिङमा मिस्टेक भएको छ। 1 अर्ब 9 करोडको बजेट हामीसँग आएको छ। 1 करोड 9 अर्ब नै 1 अर्ब 9 करोड 51 लाख 41 हजार हो हुनुपर्ने होइन? ए 1 अर्ब 9 करोड 21 लाख 15,650 रुपियाँ रहेको छ है त। यो यता टाइपिङमा मिस्टेक भएको छ। यस गाउँसभामा प्रस्तुत आर्थिक वर्ष 2083-84 को कार्यक्रम बजेट विवरण र रातो किताबमा छपाई तथा प्राविधिक कारणले कुनै सामान्य भाषिक लिपिगत वा अङ्कगणितीय त्रुटिहरू रहन गएको भएमा त्यसप्रति क्षमायाचना गर्दै यस्ता त्रुटिहरूलाई आवश्यकता अनुसार सच्याउन र परिमार्जन गर्नका लागि गाउँपालिकाका मार्फत सम्मानित गाउँसभा समक्ष सादर अनुमतिका लागि अनुरोध गर्दछु। यसका साथै चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रमको पूर्ण स्वीकृतिका साथै कार्यक्रमगत प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमाको महत्त्वपूर्ण चरणमा आफ्नो अमूल्य रचनात्मक र मार्गदर्शक राय सुझाव दिनुहुने गाउँपालिकाका आदरणीय सदस्य, पूर्ण विषयगत समितिका आदरणीय संयोजक तथा सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको नीति, सिद्धान्त र प्राथमिकताका आधारमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा अहोरात्र खटिएर प्राविधिक तथा प्रशासनिक सुझाव र सल्लाह दिई सहयोग पुर्याउनुहुने गाउँपालिकाको कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, विषयगत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, आदरणीय करदाता, उद्योगी, नागरिक समाजका अगुवा, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कुनै पनि बजेटको सफलता यसको तर्जुमा भन्दा पनि इमान्दार र दृढ कार्यान्वयनमा निर्भर गर्दछ। बर्दगोरिया गाउँपालिकाको समृद्धिको यो साझा यात्रामा प्रस्तुत बजेट तथा प्राथमिकताका कार्यक्रमहरूलाई
धन्यवाद हाम्रा प्रवक्ताज्यू। यसपछि आजको विशेष अतिथि एवं राष्ट्रिय सभाका उपाध्यक्ष माननीय लीला कुमारी भण्डारीज्यूलाई आजको विशेष सम्बोधनको लागि अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, न्यानो अभिवादन। मैले धेरै विषयवस्तु राख्नुपर्छ जस्तो मलाई लाग्दैन र थुप्रै हिजो सायद त नीति तथा कार्यक्रम प्रस्तुत हुने बेला वर्षभरि यो गाउँपालिकाले गर्ने नीति कस्तो हुने, यो गाउँपालिकाले एक वर्षभित्र के के काम गर्ने, शिक्षा स्वास्थ्य र रोजगारको क्षेत्रमा पनि सामान्य कोसिस कस्तो गर्ने भन्ने कुराको योजना प्रस्तुत भइसकेको छ। त्यो योजनालाई आधार मानेर आज मोटामोटी त्यसको बजेट पनि प्रस्तुत भएको छ, भर्खरै हामीले सुन्यौँ। र प्रस्तुत विषयवस्तु सुनिराख्दा मलाई के अनुभूति हुन्छ भने सुदूरपश्चिम प्रदेशभित्र रहेका 88वटा पालिकाहरू स्थानीय तहहरूमा सायद त बर्दगोरिया गाउँपालिकाले आफूलाई एउटा चाहिँ नमुना मोडल गाउँपालिकाको हिसाबमा विकास गर्दैछ, गर्नेछ र त्यो प्रकारको नीति, त्यो प्रकारको बजेट कार्यक्रमहरू यहाँ प्रस्तुत भइरहेको छ। म यसमा विश्वस्त छु र सम्पूर्ण पालिका परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आजको यस विशेष वार्षिक कार्यक्रम आफैमा यो नीति कार्यक्रम अति महत्त्वपूर्ण छ। त्यसमा पनि हाम्रो परिवारको लागि अथवा यो बर्दगोरियावासीको लागि चाहिँ यो अत्यन्तै एउटा आफ्नो जीवन बदल्ने एउटा रेखाको रूपमा पनि आजको दिनलाई मैले बुझेकी छु। यो पालिकाभित्र थुप्रै गरिब, दलित, विपन्न, सुकुम्बासी, कमैया लगायत एकदमै गरिबीको रेखामुनि बसेका जनताहरूको बढीभन्दा बढी बसोबास छ। यो पालिकामा विकास गर्न आफैमा चुनौती छ। धेरै नदी नालाहरूले घेरिएको यो पालिका, थुप्रै वन जङ्गलहरूले चाहिँ अप्ठ्यारो असहज स्थितिमा भएको यो पालिकामा सायद त यो पञ्चवर्षीयभित्रको अन्तिम वर्षको योजनासम्म आइपुग्दा मलाई लाग्छ यो पालिकामा सायद त यदा कदा एउटा दुईटा ट्र्याक खोलेका बाटाहरू बाहेक अरू सबै सडकलाई हेर्ने भने, पूर्वाधारलाई हेर्ने भने सबै बाटाघाटाहरू पिच भएका छन्। थुप्रै स्कुल लेभलदेखि अहिले प्लस टूसम्मको शिक्षा चाहिँ निःशुल्क गर्ने भनिएको छ शिक्षाको क्षेत्रमा। त्यस्तै प्राथमिक तहको स्वास्थ्य यहीँ पुरा हुन्छ। एमडी डाक्टर एकजना, एमबिबिएस डाक्टर दुईजना लगायत थुप्रै स्वास्थ्य कर्मीहरूले जनतालाई स्वास्थ्य उपचार सेवा दिइराख्नु भएको छ। त्यस्तै गएर खानेपानी छ, क्याम्पस छ। लागु औषध विरुद्ध आज सबैभन्दा समाजको सबभन्दा ठुलो समस्या भनेको अहिलेको युवाहरू एकदमै दुर्व्यसनीमा लागेको अवस्था छ र यो दुर्व्यसनी मुक्त पालिका बनाउनको लागि जसरी यो पालिकाले स्कुलको क्लास क्लासमा गएर, कलेजका क्लास क्लासमा गएर जसरी चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ, सबै हेर्ने भने यो सुदूरपश्चिममा अवस्थित रहेका 88वटा पालिकामा यो मोडल पालिका हो भन्न कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। मैले यो एउटा नमुना पालिकाको हिसाबमा म राष्ट्रिय सभाको उपाध्यक्ष भइराख्दा देशैभरिका पालिकाहरू राष्ट्रिय सभासँग उत्तरदायी हुन्छन्, सातैवटा प्रदेश सभाहरू राष्ट्रिय सभासँग उत्तरदायी हुन्छन्। पालिकाका आफ्नै कठिनाइहरू छन्। लामो समय देश द्वन्द्वमा थियो, लामो समय देशमा चाहिँ स्थानीय सरकार थिएन र सङ्घीय संरचनामा देश गइसकेपछि प्रदेशहरूको सङ्घीय संरचना बनेको पनि भर्खरै लगभग अब एक दशक हुँदैछ। हामी थुप्रै स्थानीय तहका कानुनहरू, प्रदेश तहका कानुनहरू बनाउन असमर्थ भइरहेको यस परिवेशमा थुप्रै विकासका कुराहरूलाई जोडेर लिएर अगाडि बढ्नुपर्नेछ। तथापि यस पालिकाले लगभग लगभग विकासको क्षेत्रमा जनताको अपेक्षाकृत ढङ्गले योजनाहरू निर्माण गर्ने र पुरा गर्ने, समयमै पुरा गर्ने कुरामा कहीँ कमी गरेको छ जस्तो मलाई लाग्दैन। यस अर्थमा पनि गाउँपालिकाको अध्यक्ष हाम्रो अभिभावक कर्णबहादुर कुँवरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साँच्चै नै विकासवादी नेता, विकासवादी जनप्रतिनिधि भनेको कर्णबहादुर कुँवर जस्तो हुनुपर्छ भन्ने कुरामा कहीँ दुविधा छैन होला। सायद तपाईँहरू उपस्थित सम्पूर्णलाई पनि यो कुरा आफूलाई अनुभव भएको होला जस्तो मलाई लाग्छ र उहाँ लगायत यो गाउँपालिका परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनताका आधारभूत तहका आवश्यकताहरू क्रमशः पुरा हुँदै गएका छन्। हुन त मानव समाजमा अथवा मानव जीवनमा कुनै पनि कुरा पर्याप्त हुँदैन कहिल्यै पनि। क्रमशः एउटा आवश्यकता पुरा हुँदा अर्को आवश्यकताहरू जन्मिनै हाल्छ, तर पनि आधारभूत तहका आवश्यकताहरू क्रमशः पुरा गर्दै लगेको यस पालिकाले पक्कै पनि अब आगामी दिनमा जुन प्रकारको नीति र कार्यक्रमहरू आएको छ, अब 4 वर्ष पुरा हुन नसकेका योजनाहरूलाई पुरा गर्नेछ, पुरा गर्नेमा आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएको छ भन्ने कुरा मैले बुझेकी छु र यस अर्थमा यस गाउँसभाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यो गाउँसभा चलिराख्दा हिजो नीति कार्यक्रम प्रस्तुत भइसकेर आज बजेट प्रस्तुत भइराख्दा हजुरहरूले गाउँपालिकाबाट पनि राष्ट्रिय सभालाई पनि सम्झिनुभयो। राष्ट्रिय सभा एउटा उपाध्यक्ष यहीँको एउटा स्थानीय बासिन्दा मात्रै होइन, कानुन निर्माण गर्ने उपल्लो निकाय पनि हो, जसले चाहिँ कानुनको अन्तिम रूपलाई अनुमोदन गर्नुपर्ने हुन्छ र त्यो एउटा चाहिँ कानुनको आकार ग्रहण गर्छ। त्यस्तो सभाको एउटा प्रतिनिधिलाई तपाईँले डाकेर यो सभामा जुन राष्ट्रिय सभाको महत्त्व बोधलाई आत्मसात गर्दै मलाई चाहिँ यो सभामा बजेट प्रस्तुत गर्दै गर्दा जुन सम्मान दिनुभयो, यो राष्ट्रिय सभालाई दिएको सम्मानप्रति हजुरहरूलाई राष्ट्रिय सभाकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जुन राष्ट्रिय सभाबाट गर्नुभएको अपेक्षा छ, कानुन निर्माणमा स्थानीय तहलाई जुन उल्झन छ त्यो उल्झनलाई पक्कै पनि राष्ट्रिय सभाले तपाईहरूसँगै सरसल्लाहमा, तपाईहरूसँगै छलफलमा त्यस्ता प्रकारका जटिल कानुनहरूलाई चाहिँ सहज तरिकाले गाँठो फुकाउने कुरामा अगाडि बढ्नेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र अहिले भर्खरै मैले बजेट प्रस्तुत गरिराख्दा सुने, स्थानीय सरकार साँच्चै नै जनताको घर आँगनमा भएको सिंहदरबार हो भन्ने कुरा बर्दगोरिया गाउँपालिकाले अनुभूति गराएको छ जनतालाई। अब जनताले कसरी बुझ्नु भएको छ, अहिले परिस्थिति अलिक फरक छ, धेरै स्थिति फेरिएको बेला मैले यहाँ धेरै कुरा गर्न त म गर्दिनँ, तर पनि बर्दगोरिया गाउँपालिकाले जुन प्रकारले हामीले घर घरमा सिंहदरबार ल्याउने बाचाका साथ अघिल्लो चुनावमा सबै राजनीतिक दलहरू चुनावी दौडमा हुनुहुन्थ्यो, प्रतिस्पर्धामा हुनुहुन्थ्यो, जनताको घर आँगनमा सिंहदरबार आउँछ है भन्नुहुन्थ्यो। साँच्चै नै जनताको घर आँगनमा सिंहदरबार आएको छ, जसले साँच्चै लोकतन्त्रको राम्रो अभ्यास पनि आफ्नै घर दैलोमा गरेको छ भन्ने कुराको अनुभूति बर्दगोरिया गाउँपालिकाले गराएको छ। चाहे त्यो न्यायिक क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे ती बाटाघाटाको क्षेत्रमा होस्, चाहे शुद्ध खानेपानीको क्षेत्रमा होस्, यी लगायत जनताका आधारभूत आवश्यकताहरूमा बर्दगोरिया गाउँपालिकाले कोही काम कमी गरेको मैले अनुभूति गरेको छैन। म धेरैभन्दा धेरै आइराख्ने पालिका मध्येको एउटा कैलाली जिल्लाको 13वटा पालिकामा सबभन्दा बढी मेरो घर पाएक भएको पालिका, त्यसपछि मैले आउने पालिका भनेकै बर्दगोरिया हो। र मैले बर्दगोरियालाई विगतका दिनदेखि आजसम्म नजिकबाट हेर्दा निहाल्दा साँच्चै नै बर्दगोरियाको मुहारै फेरिएको मैले अनुभूत गरेको छु। म चुनाव ताका पनि थुप्रै चुनावी अभियानमा जोडिँदा थुप्रै यो बर्दगोरियाको वडाहरूमा जाने अवसर भयो, जनताको टोल घर गाउँमा जाने अवसर प्राप्त गरेकी थिएँ। त्यति बेला मैले बर्दगोरियाको विकासलाई मैले हेरेँ, समन्यायिक ढङ्गले सबै दुर्गमका बस्तीहरू, दुर्गमका टोलहरूलाई पनि त्यो तरिकाले समन्यायिक तरिकाले विकास गरेर हरेक एङ्गलबाट चाहिँ अगाडि बढाउन खोजेको यस पालिकाले देखेर म फेरि पनि यी विकासका क्रमलाई पहुँचका आधारमा होइन, तागतका आधारमा होइन, विद्वानका आधारमा होइन, जहाँ चाहिँ अभाव छ, जहाँ चाहिँ भोक छ, जहाँ चाहिँ रोग छ, जहाँ चाहिँ एकदमै विकासको अनुभूति छैन, त्यस्तो ठाउँमा चाहिँ त्यस्तो ठाउँबाट विकासको सुरुवात गरेर जुन प्रकारले यो पालिकाले एउटा उदाहरणीय कामहरू प्रस्तुत गरेको छ, फेरि पनि यो निर्माणको क्षेत्रलाई समन्वयिक ढङ्गले चाहिँ विकास गर्नुभएकोमा पालिकाका अध्यक्ष लगायत तपाईँ सम्पूर्ण पालिका परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को 18औँ गाउँसभाबाट पारित भएका योजना र यसको बजेटको रेसियोलाई मैले यसो हेरेँ, मैले सायद त धनगढी नगरपालिका पछिको दोस्रो बजेट बनाउन सफल हो कि यो पालिका जस्तो मलाई फिल भयो। मैले धेरै त बुझ्न पाएको छैन, तर पनि पालिका स्तरको 6वटा मात्रै वडा अवस्थित यो पालिकामा अरबभन्दा नागेको बजेट जुन सुन्न पाएँ, देख्न पाएँ, धन्नै 1.5 अरबको योजना कार्यक्रमहरू चाहिँ हजुरहरूले ल्याउनु भएको छ। मलाई के लाग्छ भने अब आउने वर्ष भनेको चुनावी वर्ष पनि हुन्छ होला जस्तो लाग्छ। पञ्चवर्षीय योजनाहरूको समाप्तिको वर्ष पनि हो यो वर्ष। त्यसैले गर्दा अबको यो बजेटले पनि निश्चित रूपमा हिजो विगतमा सुरु भएका र पुरा नभएका योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्नेछ। अझै पनि एक वर्षभित्र अझै कुन टोलमा के को अभाव छ र सानो बजेटले त्यो टोललाई त्यो चिजको सम्बोधन गर्न सक्छ, हुन सक्छ, त्यतातिर यो गाउँसभा चाहिँ केन्द्रित हुनेछ, मलाई त्यो विश्वास छ। पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा र उद्यमशीलताको क्षेत्रमा पनि यो पालिकाले अलिकति राम्रै अभ्यास गरेको देखिन्छ। किसानहरूलाई समयमा मल बिउ बिजनहरू दिने कुरा, अब प्राकृतिक प्रकोपसँग त, दैविक प्रकोपसँग त मान्छेको केही लाग्दैन, ती भइपरि आउने दैविक घटनाहरूसँग त हामी धेरै सक्दैनौँ, तर पनि प्राकृतिक प्रकोपसँग लड्नका लागि नदीहरूमा राम्रो तहको तटबन्धन गर्ने, जनताका घर बस्तीलाई सुरक्षित गर्ने, कृषिहरूमा चाहिँ समयमा चाहिँ मल बिउहरू उपलब्ध गराउने र अलिअलि उद्यमशीलताको कामलाई पनि यो पालिकाले चाहिँ अगाडि बढाएको छ। यो पालिकाभित्र पर्ने धार्मिक पर्यटकीय स्थल जुन प्रकारले चाहिँ अहिले त पूर्व राष्ट्रपति भनौँ, त्यति बेलाको राष्ट्रपति विद्यादेवी भण्डारीसम्मलाई पनि ल्याएर जुन प्रकारले देशको चाहिँ राष्ट्र प्रमुखलाई नै ल्याएर यो पालिकाभित्र त्यो धार्मिक पर्यटकीय स्थलको चाहिँ व्यापक रूपमा चाहिँ चर्चा परिचर्चा र कार्यक्रमको आयोजना गरेर यो पालिकाले एकदम उच्च स्तरको एउटा चाहिँ काम गरेको छ। त्यसको लागि पनि म पालिका अध्यक्ष लगायत हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस्तै सृजनात्मक, यस्तै रचनात्मक काम गर्ने जनप्रतिनिधिको पहिलो दायित्व हो, जो दायित्व हजुरहरूले पुरा गर्नुभएको छ। तर अझै पनि धेरै कुराहरू अभावहरू छन्। समय विकासक्रमसँगै हिजो गरेको विकास आज पर्याप्त हुँदैन, आज गरेको विकासले भोलि पुग्दैन, भोलि गरेकोले पर्सि पुग्दैन। मानव समाज विकास हुने क्रममा थुप्रै नयाँ नयाँ खोजहरू, अनुसन्धानहरू, विकासहरू, आवश्यकताहरू बढ्दै जान्छन्। तिनलाई पनि क्रमशः हामीले पुरा गर्नको लागि अब आउने चुनावमा प्रतिनिधि बनेर आउने जित्ने मान्छेहरूलाई जसले स्थानीय तहको सरकार चलाउँछ त्यसलाई पनि ठुलो चुनौती यो 5 वर्षसम्मको विकासको गतिलाई निरन्तरता दिन नसक्यो भने ती सरकारहरू पनि फेल खानेवाला स्थितिमा जब यो बर्दगोरियाले चाहिँ आफ्नो विकासको गतिलाई कहिल्यै रोकेन, कहिल्यै झरी भनेन, पानी भनेन, खडेरी भनेन, बर्सात भनेन र कहिल्यै प्रतिकूलताका बावजुद पनि यो पालिका जसरी एकमत एकताका साथ विकासका, जनताका विकासका लागि, जनताका निकासका लागि र जनताको शिक्षाको लागि, स्वास्थ्यको लागि अहोरात्र जुन प्रकारले खट्नुभयो त्यो खटाइलाई अझै निरन्तरता दिनुपर्छ। धेरै काम त जनताले आफैले गर्ने हो, मतदाताले आफैले गर्ने हो। चुनेको प्रतिनिधिले त सीमित साधन स्रोतका बावजुद त्यो भित्र रहेर, त्यो परिधिभित्र रहेर काम गर्ने हो। र यो पालिकाबाट सुदूरपश्चिम मात्रै होइन, देशैभरिका सबै पालिकाको नेतृत्वदायी पालिकाको हिसाबमा यो पालिका अगाडि बढेको हेर्न म लालायित छु। मेरो तर्फबाट मैले के योगदान गर्नुपर्छ, मैले के लगानी गर्नुपर्छ, मैले कति समय खर्चिनुपर्छ, त्यो पनि म तपाईँहरूको बिचमा एउटा प्रतिबद्धता जाहेर गर्छु कि जहिल्यै पनि यो पालिकालाई अगाडि बढाउने सन्दर्भमा मैले हिजो पनि गरेको थिएँ। जति बेला म एउटा द्वन्द्वको, यो देश चाहिँ द्वन्द्वको चपेटामा थियो, म द्वन्द्वको नेतृत्वको एउटा सानो भूगोलको काम गर्दा पनि मैले यो भूगोलभित्र रहेका सार्वजनिक जग्गा, यो भूगोलभित्र रहेका बर्दगोरियाभित्र रहेका स्कुल कलेज चौकीका जग्गा जमिनहरू र त्यहाँका भौतिक संरचनाहरूलाई कहिल्यै पनि नाच्नुपर्छ भनेर आउने आवाजहरूलाई चाहिँ दबाएर त्यति बेलै पनि अब बल प्रयोग गरेर हुन्छ, जे गरेर हुन्छ, जनताको सम्पत्ति जोगाउनुपर्छ। जनताका चाहिँ विकास निर्माणका कुराहरूलाई युद्धको समयमा केही क्षति होला, अवरोध होला, त्योभन्दा युद्ध सधैँभरि निरन्तर स्थायी हुँदैन। युद्ध भनेको क्षणिक हुन्छ, छोटो समयका लागि हुन्छ, त्यो पछि फेरि जनताले दिगो शान्ति चाहन्छ र विकास चाहन्छ भन्ने कुरा मैले कलिलै उमेरमा पनि बुझेको थिएँ। त्यति बेला सायद त हाम्रो अहिले पालिकाको अध्यक्ष कुनै एउटा आफ्नो व्यवसायमा मात्रै हुनुहुन्थ्यो। जति बेला उहाँसँग म नजिकबाट राजनीतिक छलफलभन्दा पनि यो समाजलाई अगाडि बढाउने कुरा पनि छलफलै गर्थेँ र उहाँलाई मैले अनुरोध विनय गरेर उहाँले मान्नु भएको थिएन। बाउनिया बजार व्यवस्थापन समितिको अध्यक्ष भनेको एउटा सानो जिम्मा थियो उहाँका लागि। आफ्नो व्यावसायिक जीवनबाट सामाजिक जीवनमा फर्किनुहोस्, अब तपाईँले चाहिँ नेतृत्व गर्नुपर्छ यो भूगोलको, यो ठाउँको। तपाईँ जस्तो एउटा चाहिँ कर्मशील मान्छे, एउटा सकारात्मक सोच भएको मान्छेले यो ठाउँलाई विकास गर्नुपर्छ भनेर उहाँले नमान्दा नमान्दै पनि युद्धकै अवस्थामा उहाँलाई त्यो बजारको अध्यक्ष बनाइयो। तत्काल उहाँले चाहिँ बजारमा जोशीपुरमा बत्ती बल्थ्यो, भजनीमा बत्ती बल्थ्यो, तर बाउनिया बजार अँध्यारो थियो। पोलहरू तारहरू बाउनिया बजारबाट दक्षिणतिर जान्थे, तर बाउनियामा बत्ती बलेको थिएन। थुप्रै मान्छेहरू पूर्जाविहीन भएर छटपटाइराख्नु भएको थियो, जोतभोग थियो, तर उहाँहरूको स्वामित्व भएको जग्गामा थिएन। त्यस्तो अवस्थामा उहाँलाई चाहिँ एउटा सामाजिक संस्थाको नेतृत्वको हिसाबमा अगाडि बढाइयो। लगातार उहाँले दुई कार्यकाल चाहिँ त्यो बजार व्यवस्थापन समितिको नेतृत्व सम्हाल्नुभयो। त्यो पछि उद्योग वाणिज्य सङ्घको अध्यक्ष जस्तो एउटा गरिमामय पदको चाहिँ जिल्लाभरिकै नेतृत्व सम्हाल्नुभयो। हुँदै जाँदा उहाँले चाहिँ बर्दगोरिया गाउँपालिकाको स्थानीय सरकारकै नेतृत्व सम्हाल्ने जो अवसर प्राप्त भयो उहाँलाई, यहाँको जनताले उहाँको आवश्यकता बुझ्यो, उहाँको महत्त्व बुझ्यो र जितायो। 5 वर्षसम्म कर्ण कुँवरले खराब काम गर्यो भन्ने कहीँ पनि एकजना मान्छेले भनेको सुनिएन र सुनिएको पनि छैन। भोलिको दिनमा पनि त्यो सुन्नु हामी कसैले पर्दैन जस्तो मलाई लाग्छ। र उहाँको योगदान यो बर्दगोरियावासीले मात्रै होइन, सुदूरपश्चिमवासीले पनि प्रत्यक्ष जीवन व्यवहारमा चाहिँ देख्ने भोग्ने गरी उहाँले चाहिँ आफ्नो कर्मलाई, आफ्नो चाहिँ योगदानलाई समाजमा पुरा गर्नु भएको छ भन्ने कुरा मैले बुझेकी छु। र यस अर्थमा पनि म हाम्रो यस गाउँपालिकाको अध्यक्ष, गाउँसभाको आजको अध्यक्षलाई हृदयदेखि नै धन्यवाद दिन्छु। शब्दले मात्रै धन्यवाद होइन, सायद त उहाँ शब्दमा मात्रै धेरै भाषण भूषण गर्न मन पराउनुहुन्न, होइन, उहाँ गर्न नि चाहनुहुन्न। भाषणमा भन्दा काममा प्राथमिकता दिने विकासवादी मेरो आदरणीय अभिभावक कर्णबहादुर कुँवरलाई एकदमै हृदयदेखि नै यी सबै विगतको कुनै जिम्मामा नहुँदादेखिको यो समयदेखि आजसम्म जनताको प्रतिनिधि भएर गरेको अतुलनीय योगदानको उच्च यो गाउँ सभाको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्दै फेरि पनि हजुरहरूको बिचमा फेरि शब्द दोहोऱ्याउँछु। राष्ट्रिय सभाको आवश्यकतालाई महसुस गरेर हजुरहरूले यो सभा, सम्मानित सभामा राष्ट्रिय सभाको प्रतिनिधित्वलाई आवश्यकता बोध गरेर आज सम्मान गर्नुभयो। विशेष अतिथिको रूपमा हजुरहरूसँग परिचित हुने यो अवसर जुराइदिनु भयो। म गाउँपालिकाको अध्यक्ष र यो पालिका परिवारलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि यो गाउँसभाको सफल समुन्नत र जो बजेट बनेको छ त्यो बजेटभरको नीति कार्यक्रम जो बनेको छ त्यो नीति कार्यक्रम एक अक्षर पनि फेलियर नहुने गरी सफल हुनेछ, सफल बनाउनु हुनेछ। एउटाले मात्रै गरेर सफल हुँदैन, सबै यो परिवार जुट्नुपर्छ, यहाँको जनता जुट्नुपर्छ। त्यसको लागि तपाईँ हामी सबै तयार छौँ भन्ने कुरा हजुरहरूको बिचमा राख्दै फेरि पनि यो गाउँसभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै हजुरहरूलाई यो पालिका परिवारलाई विशेष राष्ट्रिय सभाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद हाम्रा राष्ट्रिय सभाका उपाध्यक्षज्यू। यसपछि प्रस्तुत बजेट वक्तव्यका सम्बोधन यस कार्यसूचीमाथि म खुला छलफल प्रारम्भ भएको घोषणा गर्दछु। धारणा राख्न चाहनुहुने सभा सदस्यज्यूलाई आफ्नो स्थानबाट मर्यादित रूपमा हात उठाई पालो पालो बोल्नुहोला। प्रत्येक सदस्यज्यूको लागि 5 मिनट तोकेको छु। धन्यवाद।
म चाहिँ हाम्रो जोशीपुर र बर्दगोरिया सिमानामा रहेको एउटा कलभट छ, जुन 2 वर्षदेखि अधुरो कलभट छ, त्यसलाई चाहिँ निगरानी कोही गरिरहेको छैन र त्यो यो साल पनि एकतिरबाट चाहिँ वाल निर्माण भएको छ र अर्कोतिरबाट त्यतिकै छ। र अर्को यो वर्षा आउँदाखेरि फेरि पनि गाडी खस्ने र केटाकेटीहरू जुन विद्यार्थीहरू छन् तिनीहरूले पनि त्यो खाल्डोमा खस्ने जस्तो रहेको छ र त्यसलाई चाहिँ कहिलेसम्म सम्पन्न गर्ने र कसले गर्ने, कसले निगरानी गर्ने त्यो स्पष्ट बुझ्न चाहन्छु। र हाम्रो चाहिँ किसानको समस्या धेरै छ र अहिले चाहिँ बिउ लगाउन सबैले तयार छन् र किसानहरूको लागि चाहिँ खादमलको आवश्यकता पुरा भएको छैन, त्यतिकै चाहिँ धान रोपाइ भइरहेको रहेको छ र त्यसलाई चाहिँ कृषि शाखाबाट या गाउँपालिकाबाट चाहिँ त्यसको छिटोभन्दा छिटो मल खादको आवश्यकता पुरा होस् र तगेदा गर्न यो गाउँपालिकाले छिटैभन्दा छिटो उपलब्ध गराओस् भन्न चाहन्छु। धन्यवाद।
ज्यूहरूद्वारा उठाएको विषय बजेटमाथि जिज्ञासा तथा जनचासोका सवालहरूमा मेरो तर्फबाट स्पष्ट पारिदिनु हुन गाउँपालिकाका प्रवक्ता श्री मिथुन गौतमजीलाई अनुमति दिँदछु।
यस सभामा आफ्नो प्रश्न राख्ने वार्ड नम्बर 6 का अमर चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कसैले पनि आफ्नो जिज्ञासा राख्नु भएन। जोशीपुर र वार्ड नम्बर 6 जोड्ने कलभर्ट के भएको छ, अहिलेसम्म केही पनि काम भएको छैन भन्नुभएको छ। ठेक्का भइसकेको छ प्रदेश सरकारबाट, त्यो बर्खापछि नै गर्छ कि जस्तो लागेको छ। ठेकदारसँग त समन्वय गर्नुपर्ने हो। पृथ्वी कन्स्ट्रक्सनको ठेक्का परेको छ भन्ने कुरो आएको छ। यसै गरी मल खादको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। बर्दगोरिया गाउँपालिकाले जहिले पनि यहाँका सङ्घ संस्थाहरूलाई आवश्यकता अनुसार हामीले सिफारिस गर्नुपर्ने कुरो गरेकै छौँ र सालमेडिङ र यो मल व्यवस्थापन गर्ने नेपालको संस्थाहरूले पर्याप्त रूपमा त्यो मलहरू नल्याएको हामीले सुन्नमा आएको छ। र फेसबुकमा त धेरै प्रकारका हजारौँ क्विन्टलहरू मल यो गोदाममा थन्किएको छ भनेका छन्, तर किसानले रोपाइँ गर्ने बेलासम्म अहिलेसम्म मल आएको छैन। यसमा हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरिरहेका छौँ। कति बेला युरिया आउँछ, कति बेला डिएपी आएको छैन। पक्कै पनि यसको समाधानको लागि हामी लागिरहेका छौँ। धन्यवाद। उपाध्यक्षज्यूलाई अब विदाई गर्ने कार्यक्रम रहेको छ। यस विदाई कार्यक्रममा आजका गाउँसभाका अध्यक्ष, सरकारी अध्यक्ष, बर्दगोरिया गाउँपालिकाका अध्यक्षज्यूलाई मायाको चिनो दिएर उहाँलाई विदाई गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अब आजको प्रस्तुत भएको बजेट तथा अन्य प्रस्तावहरूमाथि पारितका लागि म निर्णय लागि पेश गर्दछु। यस प्रस्तावका पक्षमा हुनुहुने सभा सदस्यज्यूले हुन्छ भन्नुहोला र विपक्षमा हुनुहुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। पक्षमा हुने सदस्यज्यूहरू हुन्छ भन्नुहोस्, विपक्षमा हुने सदस्यहरू हुन्न भन्नुहोस्। अन्तमा हुन्न भन्ने आवाज नसुनेकोले प्रस्तुत बजेट सही सबै प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। धन्यवाद।
म सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। सभाका सभाध्यक्षज्यू, सचिवज्यू, सभाका सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित शाखा प्रमुख, पत्रकार लगायत सम्पूर्ण महानुभावहरू, हामीले सम्मानको कार्यक्रम आयोजना गरेका छौँ। हिजो पनि आयोजना गरेका थियौँ। हिजो राजनीतिक दलका पदाधिकारीहरू, शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू लगायतलाई दिएका थियौँ। आज सबै कर्मचारी साथीहरूलाई उहाँहरूको कामको मूल्याङ्कन गर्दै कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ र कदरपत्र प्रदान गर्नको लागि आजका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कदरपत्र ग्रहणको लागि म नाम वाचन गर्नेछु। सबै कर्मचारी साथीहरूले।
हाम्रा सम्मान पाउनुभएका सम्पूर्णलाई धेरै धेरै बधाई छ। अन्तमा 18औं गाउँ सभा अधिवेशनमा सम्पूर्ण अब के अरे 18 गाउँ सभाको अधिवेशनमा उपस्थित हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, गाउँ सभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी हाम्रा सम्पूर्णलाई मेरो तर्फबाट र बर्दगोरिया गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले जस्तै हामीले आयो यो चौथो वर्ष भइसक्यो हामी आइसकेको, आज चौथो वर्षको यो बजेट हो। तैपनि हाम्रो योभन्दा हाम्रो पहिलाका हाम्रा विशिष्ट अतिथिले बर्दगोरिया गाउँपालिका नमुना गाउँपालिका भएको छ भनेर उहाँले घोषणा गर्नुभएको छ। यो साथसाथै यो बर्दगोरिया गाउँपालिकाको यो जो विकास भएको छ, हाम्रा कर्मचारी, जनप्रतिनिधि, हाम्रा पत्रकारज्यूहरू सबैले गर्दा हाम्रो बर्दगोरियाको नाउँ चलेको छ। यसमा हामी सबैलाई धन्यवाद छ र हामी सब सहयोग सबैलाई धन्यवाद दिन चाहन्छौँ। आगामी पनि यो आएको बजेट पनि हाम्रो सबै शाखाका प्रमुखज्यू, कर्मचारीज्यूहरूले यो बर्दगोरियाको नमुना गाउँपालिका बनाउन लागि सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।